विराटनगरको लगातार दोस्रो जित, काठमाडौँलाई गर्यो पराजित। Siddhartha bank Nepal premier league NPL मा विराटनगर किङ्सले लगातार दोस्रो खेलमा जित निकालेको छ। यसअघि विराटनगरले पोखरा एभेन्जरलाई 53 रनले पराजित गरेको थियो। त्रिवी मैदानमा दिनको दोस्रो खेलमा विराटनगरले काठमाडौँलाई 5 विकेटले पराजित गर्यो। काठमाडौँ भने लगातार खेलमा पराजित भएको छ। पहिलो खेलमा जनकपुर बोल्ट्सलाई 5 विकेटले हराएको काठमाडौँ दोस्रो खेलमा सुदूरपश्चिमसँग 29 रनले पराजय भोगेको थियो। काठमाडौँले दिएको 135 रनको सामान्य लक्ष्य विराटनगरले 17.1 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। विराटनगरका ओपनर लोकेश बम 10 बलमा 2 छक्काको मद्दतमा 14 रनमा आउट भए। जर्ज मन्से र मार्टिन गप्टिलले दोस्रो विकेटका लागि 53 रनको साझेदारी गरे। सातौं ओभरमा आउट हुनु अघि मन्सेले 16 बलमा 5 चौका र 2 छक्काको मद्दतमा 36 रन बनाएका थिए। उनी काठमाडौँका साहब आलमको एलबीडब्लूको धरापमा परेका थिए। गप्टिलले 19 बलमा 25 रन बनाए। 2 चौका र 1 छक्का प्रहार गरेका उनलाई पनि साहब आलमले नै आउट गरेका थिए। बलिङमा काठमाडौँका साहब आलमले 2 विकेट लिए। उनले 4 ओभरमा 19 रन खच्चिएका थिए। करण केसी, सन्तोष यादव र इमरानले 1-1 विकेट लिए। त्यसअघि ब्याटिङको निम्तो पाएको काठमाडौँका लागि आदिल अन्सारीले 25 बलमा not out रहँदै 48 रन जोडे, जसका कारण काठमाडौँले 6 विकेटको क्षतिमा 134 रनको सम्मानजनक स्कोर खडा गर्यो। खराब ब्याटिङ गरेको काठमाडौँका लागि 3 पटक जीवनदान पाएका अन्सारीले 24 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। ओपनर आकाश त्रिपाठी पहिलो ओभरमै 0 रनमा आउट भए। त्यसपछि रिकार्डो भास्कोनेसोलेस 3 रनमा आउट भए। विराटनगरका लागि बलिङमा डिङलाङले 2 विकेट लिए भने शुभम रञ्जने, सूर्य तामाङ र कप्तान सन्दीप लामिछानेले 1-1 विकेट हात पारे। लिगमा आइतबार कुनै खेल हुने छैन। सोमबार पहिलो खेलमा 11:45 बजे विराटनगरले जनकपुर बोल्ट्ससँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा अपराह्न 4 बजे सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स बीच प्रतिस्पर्धा हुनेछ। यो सँगै आज विराटनगर किङ्स र काठमाडौँ गोर्खासको खेल तपाईहरूलाई कस्तो लाग्यो र सोमबार हुने खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्समा कसले जित्ला? दोस्रो खेलमा कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स मध्ये कसले जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।